भदौमा जेनजी आन्दोलन भयो, तर आन्दोलन त 2 दिन मात्रै भएको हो। क्षति अब आकलन भइसकेको छ, कति 84 खर्बको क्षति भयो भनेर त्यो बेलामा हजुर सरी अर्बको क्षति भएको हो।
अर्ब,
त्यो 2 दिन मात्रै भएको आन्दोलन हो। त्यसले गर्दाखेरि अर्थतन्त्रमा जिडिपी ग्रोथमा ठुलो असर नपर्नु पर्ने, तर के भयो भनेदेखि शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन भन्नेमा केही समय लामो समयसम्म व्यावसायिक वातावरण बन्न सकेन। त्यसपछि चुनाव हुन्छ कि हुन्न भन्नेमा पनि धेरै मान्छेहरूले चाहिँ विश्वास गरिरहेका थिएनन् भनौँ न। त्यसले गर्दा समग्रतामा यो चुनाव हुनुभन्दा अगाडि व्यावसायिक वातावरण चाहिँ राम्रो बनिसकेको थिएन। चुनाव होला कि नहोला, पहिला चाहिँ शान्ति सुरक्षा कायम होला कि नहोला भन्ने हिसाबले लगानी राम्रो हुन सकिरहेको थिएन। तर यो 3.85% को आर्थिक वृद्धि हासिल हुनको लागि अन्तरिम सरकारको राम्रो मेहनत छ। त्यतिखेर चाहिँ अब अन्तरिम सरकार बन्नासाथ तत्कालीन अर्थमन्त्रीले तत्काल यो चाहिँ क्षतिको पुनर्निर्माणको लागि नेपाल राष्ट्र बैङ्क सहित यो चाहिँ आर्थिक चाहिँ व्यावसायिक वातावरणलाई सुधार गर्न, व्यावसायिक निरन्तरताको लागि विभिन्न खालका कार्यक्रमहरू, त्यसका चाहिँ सहुलियत र अनुदानका व्यवस्थाहरू, ट्याक्स लगायतका कुराहरूमा चाहिँ नेपाल सरकारले नै गर्यो, राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पनि गर्यो। त्यसले एउटा सहजीकरण त भयो। त्यसबाहेक चाहिँ विद्युत उत्पादनका कुराहरू यसले आफ्नो गतिमै त्यो अगाडि बढिराख्यो। त्यसपछि गएर पर्यटन भनौँ, आन्तरिक र बाह्य पर्यटन, यो वर्ष चाहिँ सेप्टेम्बरमा मात्रै यो बाह्य पर्यटन घट्या हो। त्यसपछि बाह्य पर्यटन त खासै पहिलाकै अवस्थामा फर्किसकेको थियो। त्यसले गर्दाखेरि पर्यटन क्षेत्र पनि राम्रो भयो र चाहिँ सेवा क्षेत्रमा अहिलेको आँकडाले पनि देखिन्छ, सेवा क्षेत्र चाहिँ त्यति धेरै नराम्रो भन्न मिल्दैन, यो परिस्थितिमा राम्रै अवस्था आयो। त्यसले गर्दाखेरि अब बाँकी समय चाहिँ सरकार अहिले भर्खरै बनाएको छ, भर्खरै सरकारले गरेको कुराको आउटपुट तत्काल रिफ्लेक्ट त नहोला, तर यसको चाहिँ अपेक्षा चाहिँ हामीले राष्ट्र ब्याङ्कमा गरेको दुईटा अपेक्षा हो। उहाँहरूले पनि 3.85% भन्दा त्यसैको नजिकमा हामी पनि हौँ। हामीले यसपछि चाहिँ दुईटा अपेक्षा गरेका छौँ यो कायम हुनको लागि। एउटा कुरा चाहिँ पश्चिम एसियाको युद्ध अब निरन्तर हुनु हुँदैन, अब योभन्दा पनि भयावह भयो भनेदेखि त फेरि यसमा पनि थ्रेट हुनसक्छ। अहिले नै पेट्रोलको मूल्य 40-41% बढेको छ, डिजेलको 67% बढिरहेछ, लगायतको चाहिँ अब धेरै कुराहरूको आयातमा चाहिँ अनि त्यसपछि मल लगायतको आयातमा अथवा चाहिँ यो पर्यटन व्यवसायमा यो त्यो ट्रान्जिटको कारणले गर्दा पनि त्यहाँको कुराले धेरैवटा असर परिराखेको छ। यसले अर्थतन्त्रको चाहिँ मूल्यदेखि लिएर आर्थिक वृद्धि सबै कुराहरूमा यसमा प्रभाव परिराखेको छ। यो अलि छिटै अन्त्य हुन्छ भन्ने एउटा अनुमान हो राष्ट्र ब्याङ्कले गर्दाखेरि चाहिँ। दोस्रो, यो सरकारले अहिले सुरु गरिसकेको छ, सुशासनको कुरा सुरु गरिसकेको छ, सेवा प्रवाहलाई सहजीकरण गर्न सुरु गरिसकेको छ, सम्पन्न हुने आयोजनाहरू र चाहिँ यो चाहिँ ठुला आयोजनाहरूमा जे जति रिसोर्सेस छ त्यसलाई चाहिँ प्राथमिकताको साथ अगाडि बढाउँछ भन्ने अपेक्षाको आधारमा चाहिँ अब यो लेभलको आर्थिक वृद्धि हासिल हुन्छ भन्ने हाम्रो पनि अनुमान हो। मैले यति भनौँ कि त्यसैले मुख्य कुरा चाहिँ समरी चाहिँ के हो भनेदेखि यो आर्थिक वृद्धि आज राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको, हामीले गरेको पनि नजिकमा हामी एउटै फुटिङमा छौँ भन्ने एउटा म्यासेज। दोस्रो म्यासेज चाहिँ यो आर्थिक वृद्धि कायम हुनको लागि पश्चिम एसियाको चाहिँ द्वन्द्व चाहिँ अब झन् भयानक भएर जाँदैन, यो चाहिँ समाधानतर्फ जान्छ र अब यसको चाहिँ नेगेटिभ इफेक्ट चाहिँ अब कम हुँदै जान्छ भन्ने अनुमान पनि हुनसक्छ।